छ। हेलो प्राइमको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आज पनि हामी हेलो प्राइमको एउटा नयाँ एपिसोडका साथमा यहाँहरू माझमा उपस्थित भइसकेका छौँ। यहाँहरूको साथमा म सचेत छु र हरेक दिन साँझ 5 बजे पश्चात 6 बजीसम्म कार्यक्रम हेलो प्राइम यहाँले हेर्न सक्नुहुनेछ। र आज त्यही बिचमा हामी छौँ र आज म एक्लै छु एज अ प्रेजेन्टर, तर म एक्लै हुनुको कारण भनेको मसँग अर्को एकजना अतिथि पनि हुनुहुन्छ र उहाँ लोकदोहोरी क्षेत्रमा उहाँको यो नाम चाहिँ एकदमै परिचित नाम हो। उहाँको शुभ नाम माधव थापा हो। लामो समयदेखि नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा आफूलाई क्रियाशील राखिरहनु भएको छ। गायक, सङ्गीतकार, सर्जक, गीतकार धेरैवटा विधामा उहाँले आफूलाई पोख्त बनाउनु भएको छ र उहाँलाई आज मैले विशेष गरी उहाँको साङ्गीतिक करियरको विषयमा त हामी कुराकानी गर्छौँ नै, तर त्यो सँगसँगै आज हामी प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यो जुन कार्यक्रम हुँदैछ फागुन 16 गतेदेखि 20 गतेसम्म काठमाडौँको टुँडिखेलमा यो एउटा महोत्सव हुँदैछ। यो महोत्सवसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। त्यसैले आज मैले माधव थापाजीलाई चाहिँ यो कार्यक्रमको परिकल्पनाकार र संरक्षकका रूपमा यो कार्यक्रममा निम्ताएको छु। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। यो लोकप्रिय कार्यक्रम हेरेर बस्नुहुने तमाम मेरो भगवान रूपी दर्शकहरूलाई म लोकगायक माधव थापाको तर्फबाट नमस्कार भन्न चाहन्छु।
हजुर, मैले भूमिका बाँध्ने बेला पनि भने तपाईँ लोकदोहोरी क्षेत्रमा तपाईँको आफ्नो छुट्टै परिचय छ, तर मैले आज तपाईँलाई यो काठे लोकदोहोरी महोत्सवको चाहिँ परिकल्पनाकार र संरक्षकका रूपमा यो कार्यक्रममा बोलाएको छु भनेर भनेको छु। अब हामीले त कार्यक्रम मार्फत पनि जानकारी दिइरहेका छौँ हाम्रो दर्शक महानुभावहरूलाई यो कार्यक्रमको विषयमा, यो महोत्सवका विषयमा। अब तपाईँ आफै एउटा अर्गनाइजरको हिसाबमा यो कार्यक्रमलाई कसरी परिभाषित गर्नुहुन्छ, यो कार्यक्रम के हो, कसरी अगाडि बढ्छ?
यो काठे लोकदोहोरी महोत्सव चाहिँ निकै लामो समयको होमवर्क पछाडि फ्लोरमा आएको छ। यो पर्सि 16 गतेदेखि 20 गतेसम्म टुँडिखेलमा यो फ्री इन्ट्री जो हामीले टिकट सो गरेका छैनौँ, यो चाहिँ कला संस्कृतिको संरक्षण गर्नुपर्छ। त्यसमा पनि लोकदोहोरी, लोक भनेको समाज, समाजको प्रतिनिधित्व गरेर गाउने गीत सङ्गीत र गायकलाई हामी प्रस्फुटन गर्दैछौँ र उत्पादन गर्दैछौँ। काठ क्षेत्रसँग सम्बन्धित यो काठे हामीले शीर्षकै राखेका छौँ काठे लोकदोहोरी महोत्सव भनेर। काठे लोकदोहोरी महोत्सवको उद्देश्य भनेकै नयाँ कलाकार जन्माउनु। पछिल्लो समयमा जुन काठ क्षेत्रका गीत सङ्गीतले नै बजार ओगटिरहेका थिए उति बेला भने पछिल्लो समय केही समय चाहिँ काठ क्षेत्रका गीत सङ्गीतहरू ओझेलमा परेको हो कि डिजिटल मार्केटमा चाहिँ भन्ने कुरा मेलापातमा चाहिँ अत्यन्तै गुन्जिने, मेलापात हरेक पूजादेखि लिएर हरेक कार्यक्रममा चाहिँ यो काठ क्षेत्रका गीत सङ्गीतहरू गुन्जिने, तर डिजिटल मार्केटमा चाहिँ कम व्यवस्थापन भएको हो कि व्यापार व्यवसायको हिसाबमा भन्ने हामीलाई महसुस भएपछि हामीले सुरुवात के गर्नुपर्दो रहेछ भने सबभन्दा पहिला त नयाँ कलाकार जन्माउनु पर्यो। इस्टाब्लिस भइसकेका कलाकारहरू त इस्टाब्लिस भइसकेका छन्, अब त्यो इस्टाब्लिस अरू कलाकारहरू जन्माउनको लागि यो महोत्सवभित्र यो महोत्सव 21वटा जिल्लाको चाहिँ झाँकी र्यालीसँग हामी र्याली गर्दैछौँ, झाँकी त्यहाँको संस्कृति झल्काउँदैछौँ। काठ क्षेत्र आसपासका कतिवटा कल्चर रहेछन् त, तामाङ समुदायको आफ्नै कल्चर छ, थारू समाजको आफ्नै कल्चर छ। त्यो कल्चरलाई चाहिँ हाम्रो काठमाडौँमा र यो डिजिटल मार्केटले देख्नुपर्छ, लुकेर बसेका प्रतिभाहरूलाई देखाउँ भन्ने हेतुले यो कार्यक्रम आयोजना गरिएको छ। झाँकी हुन्छ हाम्रो 21 जिल्लाको झाँकी, कम्तीमा 30 देखि 35वटा झाँकी हामी र्यालीमा समावेश गर्दैछौँ। खैजडी, टुक्का हरेक कुराहरू चाहिँ यसमा पर्सि देख्न पाइन्छ। र महोत्सवभित्र एउटा प्रतियोगिता छ, कम्तीमा 80 देखि 82 टिम हामीसँग दर्ता भइसकेको छ। 5 दिनभित्रमा हामीले त्यो 82 टिमबाट टिमको खेल खेलाउँछौँ, दोहोरी प्रतियोगिता हुन्छ। त्यो दोहोरी प्रतियोगिताबाट कम्तीमा 10 देखि 15 जना मान्छे राम्रो मान्छे जन्मिन्छ र त्यो इस्टाब्लिस गर्न सकिन्छ। यो हेतुले नै अब चाहिँ काठ क्षेत्रको गीत सङ्गीतको इस्टाब्लिस गर्नुपर्छ र स्थायित्व कायम गर्नुपर्छ भन्ने हेतुले नै यो कार्यक्रम आयोजना गरिएको। डिआर मुभिजबाट आयोजना, डिआर मुभिज एन्ड फिल्म्स प्रालीले आयोजना गरेको यो कार्यक्रम निकै लामो समयको होमवर्क पछाडि फ्लोरमा आएको छ।
अब तपाईँले जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, अब त्यो बिचमा महोत्सवका कुराहरू भएका छन्, प्रतिस्पर्धाको कुरा भएका छन्। अब त्यो प्रतिस्पर्धा दोहोरी भन्ने बित्तिकै महिला र पुरुष बिच नै हुने गर्दछ। अब त्यसमा त्यो टिम विभाजन कसरी गर्नुहुन्छ, महिला र पुरुष नै गर्नुहुन्छ कि कस्तो छ खास चाहिँ?
महिला पुरुष नै दोहोरी प्रतियोगिता भनेकै महिला पुरुष बिचमै हुन्छ र एकजना जेन्ट्स एकजना लेडिजले नै यो दोहोरी प्रतियोगितामा भाग लिनु भएको छ।
महिला पुरुष हो।
उहाँहरूले टिम बनाउँदै त्यसरी बनाउनु भएको छ। 80 जनालाई हामीले 4 दिनको खेलमा 80वटा टिमलाई 80 खेललाई फाइनल रूपमा 4 टिम विजेता हुन्छन्, पहिलो, दोस्रो र तेस्रो। प्रथमलाई 3 लाख रुपियाँ पुरस्कार राखिएको छ, दोस्रोलाई 2 लाख र तेस्रोलाई 1 लाख र सान्त्वना चौथालाई 50,000। र हामी यसमा धेरै कलाकारहरू पनि सम्मानित गर्दैछौँ।
सान्त्वना र सम्मानित कलाकारहरू, उत्कृष्ट गायक गायिकालाई हामीले सम्मान गर्दैछौँ र सर्वाधिक गीत रेकर्ड गर्ने काठ क्षेत्रका सर्वाधिक गीत रेकर्ड गर्ने गायक गायिकालाई सम्मान गर्दैछौँ, लिजेन्ड सिङ्गरहरूलाई सम्मान गर्दैछौँ र एरेन्जरदेखि लिएर सबै यो कर्ममा समावेश भएका सर्वाधिक आजसम्म अटल रूपमा रहने कलाकारहरूलाई हामी सम्मान गर्दैछौँ। धेरै कलाकारहरू सम्मानित हुँदैछन् यसमा।
हजुर, अब तपाईँ एउटा परिकल्पनाकारको हिसाबमा म तपाईँलाई सोध्दैछु, यो महोत्सव अहिलेको समयमा, यो आजको मतलब 16 गतिदेखि 20 गतिसम्मको यो समयमा नै आयोजना गर्नका लागि चाहिँ यही समय उपयुक्त छ भनेर चाहिँ तपाईँको दिमागमा कसरी फुर्यो?
यो चाहिँ म अलि लामो समय नै भयो गीत सङ्गीतमा, त्यसमा पनि लोकसङ्गीतमा स्टडी गरेको र म जुन गीत सङ्गीत सुनेर आएँ, जुन क्षेत्रबाट म हुर्केँ र मैले जे सिकेको थिएँ हिजो र म यो गीत सङ्गीत किन ओझेल पर्यो भन्ने कुराहरू गरिरहँदाखेरि मैले यो खालको महोत्सव गर्नुपर्छ र यही समयमै किन भन्ने कुराहरूमा चाहिँ डिआर मुभिज एन्ड फिल्म्स प्रणालीका सञ्चालक हुनुहुन्छ प्रभावन जे एन्ड टिम छ, उहाँसँग मैले सल्लाह गरिरहँदाखेरि उहाँ र हाम्रो बिचमा सल्लाह भइरहँदाखेरि मसँग अब यो खालको भिजन छ, यसरी कलाकारलाई उत्पादन गर्न सकिन्छ र स्थायित्व पनि कायम गर्न सकिन्छ भन्ने खालको सरसल्लाह भइरहँदाखेरि अब हामीले त यो पानी पर्ने कुरा पनि छेक्न सक्नु पर्यो होइन, मौसमका कुराहरूलाई नि ख्याल गर्नु पर्यो र ओपन कहाँ गर्ने त भन्दा टुँडिखेल।
हजुर हजुर। हजुर।
र यसमा यही समय चुज गर्नु कारण चाहिँ हामी लगभग 6 महिनादेखि नै यसकै होमवर्कमा छौँ छन चाहिँ र हामीले तिथिमिति तोक लगाएरै अब चाहिँ फागुनमा गर्नुपर्छ भनेर 6 महिना पछाडि बल्ल हामीले 6 महिना चाहिँ यसको तयारीमै लाग्न पर्यो। अब चाहिँ हामी फ्लोरमा आएका छौँ। यो समय उपयुक्त नै ठानियो। मेला महोत्सव पनि हेर्दाखेरि र सबैको अलिकति फुर्सदिलो समय पनि हो, खेतीपाती लगाउन बेलादेखि लिएर हरेक कुराहरूको फुर्सदको समय पनि हुन्छ र कलाकारले अलिकति गीत सङ्गीतमा टाइम दिने समय पनि हो यो।
हजुर, अब यसमा विशेष गरी काठे लोकदोहोरी नै, काठे गीत सङ्गीतहरू नै बढी त्यसमा हुन्छन् कि अरू शैलीका अरू अरू तरिकाका अरू अरू गीतहरू भन्नलाई पनि हामी तपाईँ समेट्नु हुन्छ? के छ कार्यक्रम त्यस्तो के छ?
होइन, यसको त महोत्सवको शीर्षक नै काठे लोकदोहोरी महोत्सव, काठे गीत सङ्गीत, काठ क्षेत्रका आसपासमा भएका चल्ने कल्चरको गीत सङ्गीत, गीत सङ्गीतको त कुनै भेग हुँदैन।
काठे हो।
यसमा हामीले विगतदेखि भन्दै आएको र भोलि पनि भन्छौँ हामी, गीत सङ्गीतको भेग होइन, तर कल्चर, तामाङ समुदायको कल्चर के रहेछ त हामीले बुझ्न मैले अघि भने लोकदोहोरी गायक हुनलाई सबैभन्दा पहिला के के गर्नुपर्छ भन्ने कुराहरू छ।
हजुर, जरुरी छ।
लोक भनेको त समाज, समाजभित्र के के कल्चर छन् त? देउडाको आफ्नै परिभाषा छ, काठको आफ्नै परिभाषा छ, सबैको आफ्नो परिभाषा भइरहँदाखेरि काठ क्षेत्र चाहिँ यो जहाँ पहिला उत्पादन भएको चिज, पहिला स्थायित्व पनि यही लोकदोहोरी भन्ने सिर्जना नै लोकदोहोरी भनेर भाषागत रूपमा प्रमाणित पनि गरिदियो काठ क्षेत्रले नै गरेका थिए हिजोका दिनमा। र आज बिचमा चाहिँ अलिकति ओझेल परेको जस्तो महसुस भइसकेपछि यो काठ क्षेत्रको शीर्षक नै काठे लोकदोहोरी प्रतियोगिता भएको कारणले गर्दा 6वटा भन्दा बढी भाकाहरू, प्रचलित भाकाहरू छन् र काठे गीत सङ्गीतमा मात्रै दोहोरी प्रतियोगिता हुने गर्छ। यसमा चाहिँ
यो काठे जुन काठ क्षेत्र भन्नुभएको छ यहाँले, यो क्षेत्र अन्तर्गत कुन कुन जिल्ला छ, कहाँ कहाँको चाहिँ बढी भनौँ न?
समग्र सप्तकोशीसम्म हामीले भेटेका छौँ। त्रिशुली वारी हेर्ने हो भने काठ क्षेत्रका गीत सङ्गीत चल्दो रहेछ। हाम्रो 21वटा जिल्ला चाहिँ पर्सि झाँकीमै र्याली हुन्छ, र्यालीमै समावेश हुन्छ। हामीले चाहिँ सुरुमा सुरुवात गर्दाखेरि हामीले काठ क्षेत्रका आसपासका 7वटा जिल्ला मात्रै हो कि भन्ने हामीले सोचेका थियौँ, 9वटा मात्रै हो कि भने 11 जिल्लामा पुग्दैन। पछिल्लो समयमा चाहिँ बारा, पर्सा, रौतहट र पूर्वको ताप्लेजुङसम्मका साथीहरू चाहिँ कसरी आइपुग्नु भयो भने हाम्रो भेगमा नि यही गीत सङ्गीत चल्छ, हामी पनि काठ क्षेत्रका मान्छे हौँ, हामीलाई चाहिँ यहाँ किन समावेश नगर्ने त भनेर उहाँहरू नै जोडिनु भइसकेपछि चाहिँ हामीले 21 जिल्लामा परिणत गरेका छौँ यो चाहिँ। तर काठ क्षेत्र भनेको चाहिँ काठ भनेको काठे होइन, यो खास काठ हो।
काठ
यो काठ भनेको चार भन्ज्याङ थियो, चार भन्ज्याङको चार भन्ज्याङलाई काठ भन्ने गरिन्थ्यो।
काठमाडौँको चार।
पृथ्वीनारायण शाहले इतिहास लेख्ने बेलामै पनि, एकीकरण गर्ने बेलामा पनि त्यहाँ लेख्नु भएको छ, लेखिएको रहेछ। हामीले फेला पार्दाखेरि, हामीले रिसर्च गर्दाखेरि देखिएका कुराहरू यसलाई काठ भनिन्थ्यो र यसका आसपासका कुराहरूलाई पनि काठ नै भनेर पछिल्लो समयमा गीत सङ्गीत चाहिँ त्यसरी नै चल्दो रहेछ। किनभने मेरो घरमा भजन चल्छ भनेपछि पल्लो घरको मान्छेले सुन्न बाध्य हुँदो रहेछ कि त्यो भजनै सुन्छ त्यो मान्छेले। र काठ क्षेत्रमा को कल्चर चाहिँ 21वटा जिल्ला चाहिँ हामीसँग जोडिनै आउनुभयो, हाम्रो पहिचान भनेकै काठ हो भनेरै जोडिन आउनुभयो।
अब हरेक मेलापात भजन कार्यक्रममा चाहिँ काठे गीतहरू घन्कने, तर अडियो सुन्ने जुन दर्शक श्रोताहरूकोमा चाहिँ काठे लोकदोहोरी सुन्न चाहिँ अलिकति कम भएको हो कि भन्ने खालको तपाईँले पनि अगाडि पनि भन्नुभयो।
यो कमी चाहिँ किन आएछ त खास, के बुझ्नु भएको छ यहाँले?
यो कमी चाहिँ डिजिटल मार्केटको कुराहरू, निरन्तरता सबैभन्दा ठुलो कुरा र अहिले चाहिँ श्रव्य सँगसँगै दृश्यको पनि कुराहरू भइरहेको कारणले गर्दा मेरो यसमा चाहिँ म अहिले यो बेलामा चाहिँ म सुन्छु मात्रै होइन, म हेर्छु पनि होइन। यो समय नै टेक्नोलोजी त्यहाँबाट त्यहाँ कहाँबाट कहाँ पुग्यो भन्ने कुराहरू चाहिँ समयअनुसार चाहिँ हाम्रो नयाँ कलाकार, अघि मैले भने नयाँ कलाकार नजन्मिनुको पीडा एक त हाम्रा इस्टाब्लिस केही कलाकारहरू सर्वाधिक नाम चर्चा कमाएर बसिसकेका कलाकारहरू नवराज घोरासैनी दाईहरू, घमेश दुलाल दाईहरू, हामीसँग चाहिँ तीन पुस्ता नै छ, ठ्याक्कै तीन पुस्ता, कुमार बस्नेत दाईदेखि लिएर नवराज घोरासैनीदेखि लिएर आज माधव थापासँग सम्म आउँदाखेरि पनि तीन पुस्ता चाहिँ सँगै छन्।
अब अर्को पुस्ता जन्मिँदैछ, पर्सि महोत्सवबाट।
अर्को पुस्ता जन्माउनु पर्छ। सबै कलाकारहरू चाहिँ एक ठाउँमा भइसकेपछि केही समय चाहिँ सुस्ताको चाहिँ कारण के भन्नुहुन्छ भने हाम्रा दाईहरूले आफ्नो चर्चा परिचर्चा सबै कुरो छँदैछ, अब गीत सङ्गीतको रिटर्न ब्याक छैन कि, अडियोमा काम गरिराख्नु भएको थियो, अब डिजिटल मार्केटमा चाहिँ छैन कि भनेर केही समय गीत सङ्गीत गरिदिनु भएन। नगरिसकेपछि केही भाइ बहिनीहरूले अथवा केही साथीहरूले गर्नुभयो, त्यसलाई डिजिटलमा मार्केटमा भिजुअलाइजको कम्प्रोमाइजतिर जानुभयो र यसरी गर्नु पर्दैछ भन्ने कुराहरू दाइले बताइदिनु भएन दाइहरू। अनि डिजिटल मार्केटको व्यवसाय चाहिँ खस्केकै हो, तर पनि गीत निस्केका गीतहरू चाहिँ अडियो होस् चाहे जे होस्, बे व्रतबन्ध पार्टी भोज जहाँ कहीँ चाहिँ काठे गीत नै बजेको देखिन्छ।
हजुर हजुर।
र अब डिजिटल मार्केटलाई पनि ख्याल गर्नुपर्ने चाहिँ श्रव्य मात्रै संसार होइन रहेछ, दृश्य पनि एउटा निर्माण गर्नुपर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामीले यही महोत्सवबाट केही सिकेका छन्। केही गीतहरू बजारमा आउन पनि थालिसकेका छ। अहिले हाम्रो नवराज घोरासैनी दाईबाटै हामीले कमब्याक सुरु गरेका छौँ। दाईले नै प्रमाणित गराइदिइसक्नु भएको छ मेरमेर कपालैमा होइन।
मिरमिर कपालैमा।
नवराज घोरासैनी दाईको अहिले पछिल्लो समय हेर्ने भने अब मार्केटसँग जुझ्न सक्ने गरी चाहिँ नवराज घोरासैनी कमब्याक भइसक्नु भएको छ भने त्यस्तै हरेक दाईहरूले अहिले अब बजारमा गीत सङ्गीत लिएर आउँदै हुनुहुन्छ। डिआर मुभिजले नै बजार व्यवस्थापन गर्दैछ, हाम्रो यो आयोजक संस्थाले नै धेरै कलाकारहरूलाई पुनः फर्काएर अब चाहिँ डिजिटल मार्केटमा यसरी जुझ्न सकिन्छ भन्ने हेतुले नै डिजिटल मार्केटमा पनि व्यवसाय गर्नको लागि आइसक्नु भएको छ दाईहरू।
त्यो बिचमा अब त्यो सर्जकहरूले चाहिँ जति गीत सङ्गीत गरे पनि यस्तै हो भन्ने खालको त्यो कुनै मनमा त्यो खालको तरङ्ग वा भावना पैदा भएर गीत सङ्गीतमा अलिकति ओझेल पर्नु भएको हो कि भन्ने चाहिँ तपाईँले के बुझ्नु भएको छ?
यो मैले अघि भने यो कुरो कन्फर्मै हो कि अडियोमा काम गरिराख्नु भएको थियो, अडियोमा रोल्टी लिएर काम गरिरहेको राजा राजै हुन्छन् जतिखेर उहाँहरूले चाहिँ
भनेपछि गीत सङ्गीत अलिकति अब महँगो भयो, किनभने भिजुअल पनि सँगसँगै बनाउनु पर्ने भयो। पहिला अडियो मात्र फ्याले पुग्थ्यो, अडियोमा चाहिँ चलेका व्यक्तिहरू थिए त्यो बेलामा, र त्यो बेलामा भिजुअलै बनाउँदा पनि त्यो साह्रो महँगो पर्ने थिएन। अब अहिले प्रतिस्पर्धाको युगमा अहिले लोकदोहोरी गीत बनाउँदाखेरिको अवस्थामा यति धेरै कस्टली भएको छ, त्यो कारणले गर्दा त्यो कस्ट बियर गर्न नसक्ने भइसकेपछि त्यो मनमा अलिकति हुन्छ नि अब छैन छैन लाग्यो।
फ्री ब्याक छैन भन्ने चाहिँ उहाँहरूलाई लाग्यो।
हजुर।
तर फ्री ब्याक छ नि, राम्रो गर्ने मान्छेहरूले गीत सङ्गीतबाट यत्रा गीत सङ्गीत बजारमा आएका छन्, फ्री ब्याक नहुन्थ्यो भने अथवा रिटर्न ब्याक थिएन भने त त्यो यस फेरि एकपछि अर्को लगानी गर्दैनन् नि त। एउटा सामूहिक कुराहरू हुन सक्नुपर्छ, ग्रुप त एक ग्रुप त हुनुपर्छ, एक्लै दौडेर फर्स्ट भएको मजा छैन यो संसारमा। अनि अब गीत सङ्गीत गर्दाखेरि हाम्रो काठ क्षेत्र एक छ कि छैन भनेर सबभन्दा पहिला सोच्नु पर्थ्यो नि त। पश्चिमका साथीहरूले एकपछि अर्को गीत गरिरहँदाखेरि उहाँहरूको एक ग्रुपता छ, एक ग्रुपता थियो पनि, म आफै पश्चिमेली गीत सङ्गीतहरू पनि गरेँ र धेरै एक ग्रुपता छ। र आज दाईहरूले चाहिँ हामीले एक खालको नाम कमाइसकेका छौँ, नाम कमाएको छ, हामीले गीत सङ्गीत काठ क्षेत्रकै गीत सङ्गीत आएको छ पश्चिमका साथीहरूबाट पनि केही समय गरेर खाइरहेछन्, गर्नु न त। गीत सङ्गीत त काठ क्षेत्रकै गीत सङ्गीत त आएको छ। आज पनि पश्चिमकै साथीहरूले गरे पनि अधिकांश गीत सङ्गीत चाहिँ काठकै गीत आएको छ।
हजुर, यो कुराकानीलाई हामी निरन्तरता दिन्छौँ, तर यो कार्यक्रममा हामीले गीतहरू पनि देखाउँछौँ दर्शकलाई। सो तपाईँका थुप्रै गीतहरू छन्, मैले पनि तपाईँसँग आज कुराकानी गर्ने भनेपछि तपाईँका धेरै गीतहरू मैले युट्युबमा पनि हेरेँ, राम्रो राम्रो गीतहरू रहेछन्। ती बिचमा आज पहिलो गीत दर्शकलाई माधव थापाको कुन चाहिँ गीत राखौँ होला, कुन गीत राख्नु भनेर तपाईँ अनुमति दिनुहुन्छ?
मेरो धेरै गीतहरू छन्, युट्युबमा माधव थापा सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। मलाई गीत सङ्गीत मेरो आफ्नै गीत सङ्गीत मध्ये पनि मनपर्ने गीतहरू सबै गीतहरू मनपर्छन्, तर पनि मैले अधिकांश गुनगुनाउने गरेको पछिल्लो समयमा बजारमा आएको एउटा गीत, सम्झे मुटु फुट्ला कि झैँ हुन्छ, नङ्ग्र मासु थियौँ पहिले घाम र जुन भयो अहिले, झल्को आउने भेट हुनै नपाउने, पिंजडामा फसेकी चरी गुड फर्केर आउली र कसरी, सम्झे मुटु फुट्ला कि झैँ हुन्छ। नङ र मासु थियौ पहिले, घाम र जुन भयो अहिले, झल्को आउने भेटुन नपाउने। यो पछिल्लो समय बजारमा आएको छ। गीतहरू धेरै आउने क्रममा छन्, सबै गीतहरू उत्तिकै माया लाग्छ मलाई।
हस्, हामी यही गीत राखौँ दर्शकलाई।
हुन्छ।
हस्, आजको हाम्रो अतिथि माधव थापाको स्वरमा सजिएको यो गीत हामी यहाँहरू माझमा प्रस्तुत गर्दैछौँ। कार्यक्रम हेलो प्राइम हेर्दै हुनुहुन्छ, यो गीत हेर्नुहोला, मनोरञ्जन लिनुहोला। त्यस पश्चात हामी उहाँसँगको थप कुराकानी लिएर फेरि पनि आउनेछौँ। यो लोकदोहोरी गीत पश्चात यहाँलाई फेरि पनि स्वागत छ। कार्यक्रम हेलो प्राइमको साथमा हुनुहुन्छ प्राइम टाइम्स टेलिभिजनमा यहाँहरू यो कार्यक्रम हेर्दै हुनुहुन्छ। आज हामीसँग लोकदोहोरी गायक माधव थापा हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको साङ्गीतिक करियरको विषयमा कुराकानी गरिरहेका छौँ। सँगसँगै प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 को विषयमा पनि कुराकानी गरिरहेका छौँ। आउनुहोस्, फेरि स्वागत गरौँ। माधवजी, फेरि पनि स्वागत छ। अब यो महोत्सव तपाईँहरूको 16 गतेदेखि 20 गतेसम्म टुँडिखेलमा भइरहेको छ। खुल्ला कार्यक्रम हो यो, टिकट कसैलाई पनि पर्दैन। अब स्पोन्सरहरू जुटाउनमा लागिरहनु भएको होला, केही आइरहेको पनि छ स्पोन्सरहरू। खर्चको हिसाबमा कतिको महँगो साबित हुँदैछ यो कार्यक्रम?
खर्च त महँगो नै हो, महँगो नै भएर नै आजसम्म नभएको होला। यो कार्यक्रम अलि सस्तो हुन्थ्यो भने, सरल हुन्थ्यो भने अलि पहिल्यै हाम्रा केही साथीहरूले गर्नुहुन्थ्यो होला, आँट्नुहुन्थ्यो होला। यो सबै कुराहरू चाहिँ खर्च पनि, खर्चदेखि लिएर हरेक कुराहरू जुटाउनलाई नै हामीले, मैले अघि भने 6 महिनादेखि होमवर्क गर्नुपर्दो रहेछ यो कार्यक्रमलाई। यति 4 दिनको देख्दा 5 दिनको प्रोग्राम छ, के नै होला जस्तो हुन्छ, तर 5 दिनको प्रोग्राम गर्नको लागि 6 महिनादेखि चाहिँ हाम्रा टिम, हाम्रा साथीभाइहरू यति ठुलो जम्बो टिम लागिराख्नु भएको छ। म मात्रै छैन यसमा, धेरै संयोजकहरू हुनुहुन्छ। जस्तो कार्यक्रमको संयोजन, समग्र होल संयोजन गरिराख्नु भएको छ नवराज ढुङ्गाना, गायक तथा सङ्गीतकार सर्जक हुनुहुन्छ। सांस्कृतिक टिममा छुट्टै हुनुहुन्छ अमृत खाती हुनुहुन्छ, लगायतका धेरै आफ्ना विभाग सम्हालेर राख्नु भएको छ, सम्हालिनु भएको छ। सञ्चार हेर्ने छुट्टै हुनुहुन्छ चन्द्रमणि गौतम दाई हुनुहुन्छ, होइन, अतिथि हेर्ने भीमसेन खतिवडा हुनुहुन्छ। धेरैवटा संयोजन गर्नुहुने र यसमा पनि समग्र एउटा डाइनामिक लिडरको आवश्यकता थियो हामीलाई। त्यो डाइनामिक लिडर चाहिँ प्रभावन जे एन्ड टिम, जो डिआर मुभिज एन्ड फिल्म्स प्रालीका सञ्चालक समितिका सदस्य पनि हुनुहुन्छ। आफैले यतिसम्म चिन्ता गर्ने व्यक्ति मैले फेला पारेँ। त्यतिखेर सानो कुराहरू थिएन यो, अहिले खर्च जोडिरहँदाखेरि खर्च मात्रै कुरा थिएन, पैसा जोसँग पनि हुनसक्छ, तर पैसा सँगसँगै भिजन चाहिन्छ र लगनशीलता चाहिन्छ हरेक मान्छेसँग। कार्यक्षेत्रमा पैसा नभएका मानिसहरू थिएनन् होला नि त, योभन्दा अगाडि पनि कार्यक्रम गर्नु पर्थ्यो नि त। यस्ता मेला महोत्सव त्यो बेलामा नै आयोजना गरिदिएको भए हुन्थ्यो। कार्यक्षेत्रमा अत्याधिक पैसा भएका मानिसहरू हुँदाहुँदै पनि सोच चाहिँ सबैभन्दा ठुलो सोच हो। त्यो सोच भएको मान्छे डिआर मुभिज एन्ड फिल्म्स प्रणालीका सञ्चालक समितिका सदस्य पनि हुनुहुन्छ प्रभावन जे एन्ड टिम। उहाँहरूको यस्तो खालको जोस, यस्तो खालको जाँगर छ जहाँ कि कला सङ्गीतलाई मात्रै नभएर हरेक मानिसलाई अप्ठ्यारो पर्दाखेरि हात दिनुपर्छ। जसले त्यो गुण देखोस्, जसले त्यसले गुण बिर्स्योस् या देखोस् या नदेखोस्, तर अप्ठ्यारोमा परेका कलाकारहरूलाई सपोर्ट गर्नुपर्छ, संस्कृति जोगाएर राख्नुपर्छ भन्ने एउटा मात्रै सोच भएको एउटा डाइनामिक लिडर मैले भेटेँ। त्यो लिडर प्रभावन जे एन्ड टिम छ। त्यो प्रभावन जेलाई आज यहाँबाट पनि सम्झिन चाहन्छु र फ्युचर धेरै कलाकारहरूको फ्युचर त्यहाँ जोडिएको छ। संस्थागत कुराहरू धेरै लोकसङ्गीतसँग सम्बन्धित संस्थाहरू अरू पनि छन् नि त, कति धेरै संस्थाहरू म लोकसङ्गीतको लागि यसो गरिरहेको छु उसो गरिरहेको छु भन्ने यता प्रतिष्ठान, यता सङ्गीतकर्मी सङ्घ।
ती संस्थाहरूसँगको सहकार्य छ कि छैन यो पटक?
अनि सहकार्य भन्ने चाहिँ हामीले उहाँहरूलाई भनेका छौँ, भावनात्मक सहयोग चाहिँ हामीलाई चाहियो भनेर हामीले चिठी काटेका छौँ, सूचना दिएका छौँ। हामीलाई भावनात्मक सहयोग भन्नुको मतलब के हो भने विरोध पनि नगर्नुहोला, राम्रो पनि भन्न भन्नुहोला, त्यो तपाईँहरूको स्वेच्छाका कुराहरू हुन्छन्। जोडिन चाहँदाखेरि यतिखेर उहाँहरूले चाह्यो भने खोज्नुपर्छ। यतिखेर यत्रो ठुलो महान काम भइरहेको बेलामा ती सङ्घ संस्थाहरू
यो महोत्सवको समस्त घाटा नाफा चाहिँ डिआर मुभिज र यहाँहरूमा।
एन्ड फिल्म्स प्रणाली हाम्रो टिम छ, नाफा पनि हामीले खुलाइदिएका छौँ। काठे लोकदोहोरी महोत्सवबाट आउने पैसा, बचेको पैसा, घाटा पछिका कुराहरू है, आएका पैसा पहिला हेरिन्छ क्या। अब यति ठुलो कार्यक्रममा चाहिँ अब आएको पैसा चाहिँ के गर्नुहुन्छ, हरेक मानिसहरूले प्रश्न गर्नुहुन्छ।
भनेपछि मोटामोटी तपाईँहरूको स्पोन्सरहरू हेर्दा, कार्यक्रमको तयारी हेर्दा नाफै हुने देखिरहनु भएको छ।
देख्नुपर्छ, घाटा त कहिले कसैले देख्नै हुँदैन नि, हार्नको लागि त मैदानमा उत्रिनै हुँदैन, जित्छु भनेरै उत्रिनुपर्छ।
हुँदैन हुँदैन हुँदैन। हो हो।
र यसको घाटा नाफा सार्वजनिक हुन्छ। नाफा भएका यहाँबाट बचेको पैसा सामाजिक कार्यमा लगानी गर्ने 50% भने 50% चाहिँ कलाकार स्मृति कोष, संरक्षण कोष गरेर खडा गरेर काठ क्षेत्रका कलाकारहरूको एकजुट बनाइदिएर त्यसको स्मृति कोष, जस्तै हाम्रा कुमार बस्नेत दाईदेखि लिएर आजसम्म कलाकारहरूको भविष्य निर्माणको लागि चाहिँ कुनै पनि सङ्घ संस्थाको ध्यान गएन। नढाँटी भन्नुपर्दा आज कार्यक्रम छ भने टिकट बेच्न लगाउने, स्पोन्सर खोज्न लगाउने, कलाकारहरूलाई एउटा दोहोरी साँझमा मात्रै, एउटा दोहोरी साँझका साहुहरूलाई चाहिँ म सल्युट गर्न चाहन्छु, किनभने एउटा प्लेटफर्म त दिनुभएको छ, तर सङ्घ संस्थामा आबद्ध भएका हरेक कलाकारहरूको भविष्य निर्धारणको लागि चाहिँ चिन्ता चाहिँ कुनै पनि सङ्घ संस्थाले लिएन। तर यहाँ चाहिँ मैले कमाएको पैसा मैले बचत गरेँ भने, मैले एकजनाले 1000 रुपियाँ बचत गर्दाखेरि पो 1000 भयो त। म जस्ता आज काठ क्षेत्रका कलाकारहरू यो महोत्सवमा कम्तीमा 700 देखि 800 जना कलाकार मात्रै पेस हुँदैछन् भने ती 800 जनाले एक एक हजार महिनाको जम्मा गर्ने हो भने 8 लाख रुपियाँ पैसा त महिनामा जम्मा हुन्थ्यो नि त।
हजुर
ती संस्थाले लिड गर्न सक्ने हो भने, ती संस्थाले बाटो देखाउन सक्ने भने एकजनाले 8 लाख निकाल्न गाह्रो हो, 800 जनाले 8 लाख निकाल्न कति पनि गाह्रो छैन।
हजुर,
तिनीहरूको भविष्यको लागि फ्युचर प्लानिङ त ती संस्थाले गरिदिनु पर्थ्यो। तर यहाँ चाहिँ यो महोत्सव मात्रै कुराहरू छैनन्, धेरै अहिले अवार्डका कुराहरू छन्। अवार्ड हेर्नुहोला, दोकान खोले जस्तो खोलिरहेको छ, लोकदोहोरीको लागि व्यवसाय नै बनाइदिए, एउटा अवार्ड भने अर्को अवार्ड भने, तर अवार्ड पनि व्यवस्थित हुनुपर्छ। यो काठे लोकदोहोरी डिआर मुभिज एन्ड फिल्म्स प्रणालीले चाहिँ अब अवार्डको पनि व्यवस्थापन गर्छ। किन व्यवस्थापन गर्छ भने हरेक अवार्डले व्यवस्थित भएर गर्नु पर्यो नि। मैले पाएको अवार्ड चाहिँ मलाई दुःख पर्यो भने मैले धितो राखेर कहीँबाट लोन पाउने कि नपाउने? आज पाएको दिन फोटो खिचेको छ, फेसबुकमा हालिदिएको छ, अनि त्यो घर लगेर थन्क्याइदिएपछि त्यसको महत्त्व छैन, नढाँटी भन्नुपर्छ। अब केही यस्तो अवार्ड हुन जरुरत छ र हुन्छ पनि। डिआर मुभिज एन्ड फिल्म्स प्रणाली नै ले यो कार्यक्रमको अन्तिम दिन घोषणा गर्छ। त्यस्तो खालको अवार्ड हुनसक्छ कि मैले पाएको अवार्ड मलाई अप्ठ्यारो पऱ्यो भने मैले लगेर धितो राखेर मलाई लोन दियोस्, कसैले पत्याइदियोस् मलाई, त्यो खालको सोच बनाएर
त्यो खालको प्लानिङ गर्दै हुनुहुन्छ।
कलाकारको भविष्य निर्माणको लागि पनि हामी प्लानिङ गरिरहेको छौँ।
तपाईँले भनेअनुसारको के अहिले काठ लोकदोहोरी क्षेत्रमा तपाईँहरूको तथ्याङ्क अनुसार 800 को हाराहारीमा हुनुहुन्छ कलाकारहरू?
एल्बम निकालिसकेका कलाकारहरू नै 800 जनाभन्दा बढी चाहिँ हामीसँग सम्पर्कमा हुनुहुन्छ र साथ साथमा हुनुहुन्छ।
सम्पर्कमा हुनुहुन्छ। हजुर।
उहाँहरू सबैजना आयोजक हो अहिले। किन हामीले डिआर मुभिज एन्ड फिल्म्स प्रणालीले त गाइडलाइन्स मात्रै गर्यो, तर जति पनि कलाकार छन्, जति पनि काठ क्षेत्रको मान्छेहरू हुनुहुन्छ, यो क्षेत्रसँग मेरो हो भनेर आउने हरेक जिल्ला आयोजक हो। यसमा चाहिँ सहयोगी संस्थाहरू, सहयोगी सहआयोजकको रूपमा त हरेक मान्छेहरू छन्। जस्तै बारा, रौतहट, पर्सा पनि मेरो पनि अधिकार हो भनेर खोज्न आउनुभयो, उहाँहरू पनि हाम्रो आयोजक हो, सबैजना आयोजक। एउटा यसको लिडरसिप चाहिँ डिआर मुभिज एन्ड फिल्म्स प्रणालीले गर्यो, तर आयोजक चाहिँ प्रत्येक मानिस काठ क्षेत्रका यी 800 जना कलाकारै आयोजक हो।
जस्तै अब तपाईँहरूको यो महोत्सवमा सहभागी हुनको लागि आउने 2 दर्जनभन्दा बढी जिल्ला भन्नुभयो तपाईँले मोटामोटी, ती जिल्लाहरूबाट आउने कलाकारहरूलाई बस्ने खाने व्यवस्था पनि यहाँहरूले गर्नुहुन्छ कि के छ त्यसको विषयमा चाहिँ?
हामीले यहाँ खुल्ला गरिदिएका छौँ। जस्तै ती 800 जना हाम्रो आयोजकहरू हुनुहुन्छ, आयोजक टिमबाट उहाँहरूलाई गाडी भाडा, उहाँहरूलाई अप्ठ्यारो पर्छ भने र पैसा नै छैन र प्रत्येक हामीले चाहिँ नगरपालिकाहरूसँग कोर्डिनेसन गरिदिएर यहाँबाट कोर्डिनेसन गरेका छौँ के भने तपाईँहरूको कल्चर काठमाडौँमा हामी देखाउन चाहन्छौँ, देखिनुपर्छ यो र्यालीमा भन्दा कतिपय चाहिँ त्यहाँको नगरपालिकाले, त्यहाँको स्थानीय सरकारले नै त्यहाँको सहयोग गरेर हाम्रो पनि देखाउनुपर्छ है, त्यहाँ चाहिँ हाम्रो गौरवको कुरा हो यो भनेर उहाँहरूले नै गाइडलाइन्स गरेर पठाउनु भएको छ।
सहयोग गर्नु।
र कतिपय त्यहाँको स्थानीय सरकारहरू नै आउँदै हुनुहुन्छ, स्थानीय जो नेतृत्व गरिराख्नु भएको छ त्यहाँ, उहाँहरू नै र्यालीमा समावेश हुँदै हुनुहुन्छ। र कतिपय चाहिँ यस्तो ठाउँहरूका केही साथीहरू अलिक पर पर जस्तै नुवाकोट, रसुवा, नुवाकोटभन्दा पर रसुवाको साथीहरू चाहिँ कतिसम्म चाहिँ कतिपय चाहिँ कस्तो हुनुहुन्छ भने हामीसँग यति चाहिँ उठ्यो, यति चाहिँ भएको छैन, यहाँ चाहिँ अलिकति तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर हामी ओके भनेका छौँ त्यसमा चाहिँ।
ओके, ठिक छ। यो तपाईँको राम्रो कदम जुन उठाउनु भएको छ यो पक्कै पनि कार्यक्रम सफल हुन्छ, हामीले पनि त्यो आशा लिएका छौँ। तपाईँहरूलाई कार्यक्रमको सफलताको पनि शुभकामना दिँदै फेरि अर्को एउटा गीत राख्ने बेला भएको छ। तपाईँकै गीत, आज तपाईँ मेरो अतिथि हुनुहुन्छ, कुन चाहिँ गीत राखौँ होला?
मेरो एउटा पछिल्लो समयमा पिर्ती हालेर मैले गाएको गीत जाले रुमाल बैना भन्ने, हजुर यो गीत सुनाउन चाहन्छु।
बैना, ए जाले रुमाल बैना। हजुर, एक लाइन गुनगुनाइदिनुहोस्, त्यसपछि हामी त्यही गीत राख्छौँ।
थप थप जाले रुमाल अझै थप बैना, हे जन्ती लिएर लिन आउँछु पर्ख 2-4 महिना, गुड बिर्सेर उड्ने चरी पारी डाँडा काट्छ कि, हे आज हाँसखेल गर्ने मुटु भोलि ध्वजा फाट्छ कि, जाले रुमाल बैना। थप थप जाले रुमाल अझै थप बैना, हे जन्ती लिएर लिन आउँछु पर्ख 2-4 महिना।
हस्, अहिले हामी यही गीत देखाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर कार्यक्रम हेलो प्राइम हेर्दै हुनुहुन्छ। आजको हाम्रो अतिथि माधव थापा र प्रीति आलेले सँगै गाउनुभएको यो एउटा गीत यहाँहरू माझमा हामी प्रस्तुत गर्दैछौँ। त्यस पश्चात ब्रेकको पालो रहनेछ। ब्रेकपछि म फेरि आउँछु, कार्यक्रम सँगै रहनुहोला। तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँ हेलो प्राइम हेर्दै हुनुहुन्छ प्राइम टाइम्स टेलिभिजनमा र आज हामी लोकदोहोरी गायक माधव थापासँग कुराकानी गरिरहेका छौँ र प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यो फागुन 16 गतेदेखि 20 गतेसम्म काठमाडौँको टोडी खेलमा यो महोत्सव हुँदैछ र यही महोत्सवसँग केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सँगसँगै अब चाहिँ क्रममा चाहिँ हामी उहाँको यो साङ्गीतिक करियरको विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई फेरि पनि स्वागत छ। धेरै गीतहरू गाउनु भएको छ, थुप्रै दर्शकहरूको माया पाउनु भएको छ, देश विदेशमा माधव थापा भनेपछि एउटा राम्रो एउटा नाम कमाउनु भएको छ। यो नाम कमाउनुलाई कति वर्ष लाग्यो माधव थापालाई?
मैले स्टडी गरेकै 17 वर्ष भयो। यो नाम त अझै पनि म त विद्यार्थी नै छु, अझै पनि मैले हासिल गर्नुपर्ने कुराहरू धेरै छन्। मैले साँच्चै मेरो नाम मैले कमाइसकेँ भनेर मैले कहिले पनि घमण्ड पनि गर्दिनँ। मलाई यो जति दिनुभएको छ मेरो भगवान रूपी दर्शक श्रोताहरूले दिइराख्नु भएको माया मात्रै हो। तर मैले अघि पनि भने लोकगायक हुनलाई गर्नुपर्ने कुराहरू धेरै नै बाँकी नै छन्। अझै वास्तविक लोकगायक को को हो भन्ने कुराहरू चाहिँ यहाँ यो केही समयपछि हामी त्यसको रिसर्च पनि गरिरहेका छौँ र देखाउँछौँ पनि। लोक भनेको त समाज, समाजको प्रतिनिधित्व गरेर बोल्न नसक्नेहरूको आवाजहरूको आवाज बनेर त्यो सही कुराहरू प्रस्फुटन गर्न सक्ने मानिसलाई गायक भनिन्छ। मैले आज एउटा थापा थापा जाले रुमाल भन्दैमा म लोक गायक होइन। त्यसरी म गायक हुन सकौँला तर लोक गायक होइन। मैले थारू भाषाको गीत गाउन सक्नुपर्छ, तामाङ भाषाको गीत गाउन सक्नुपर्छ, नेपालमा भएका हरेक कल्चरहरू, लोकसँग जोडिएको कल्चरहरूको गीत सङ्गीत प्रस्तुत गर्न सक्नुपर्छ र म लोक गायक हुन सक्छु, नत्र मात्रै गायक हुन सक्छु। मेरो परिभाषा मैले बुझेका कुराहरू यति छन् र मैले हाम्रा क्षेत्रको
त्यसो भए तपाईँलाई पनि म के गायक मात्र भन्न सम्बोधन गरौँ?
गायक भन्न मिल्छ। लोक गायक भनेको यस्तो कुरा हो, मैले पढेको कुरा, मैले लोक सम्राट घोषणा गरेको।
दोहोरी गायक भन्दा के हुन्छ?
दोहोरी गायक भनेको अर्काले लेखिदिएका गीतहरू र प्रतिस्पर्धा गर्ने। आज मसँग एकजना गायिका हुनुभएको भए म दोहोरी गायक हुन्थेँ होला, तर लोक दोहोरी गायक र दोहोरी गायक भन्न मिल्छ, दोहोरी गायक भन्न मिल्यो। तर लोक भन्ने चाहिँ यस्तो चिज रहेछ, मैले कुमार बस्नेत दाईसँग मैले यो सिकेको कुरा, म आफू पनि मैले जान्ने, मैले बुझेको कुराहरू मैले भन्न सक्दिनँ। मैले कुमार बस्नेत दाईसँग केही समय मैले समय व्यतीत गर्दाखेरि उहाँले मलाई भन्नुभएको थियो, लोक भनेको त यो हो नि त, यो सबै लोकमा भिज्न सक्ने गीत सङ्गीतहरू प्रस्तुत गर अनि लोक गायक हुन सक्छ। अनि मैले दाईलाई स्टडी गर्दाखेरि दाईले त हरेक गीत सङ्गीत गाउनु भएको रहेछ, थारू भाषाको गीत, सालैजो, टप्पा, झ्याउरे, मारुनी सबै गीत सङ्गीतहरू गाउनु भएको रहेछ र राज्यले उहाँलाई लोक सम्राट घोषणा गरेको रहेछ। लोक भनेको त त्यो रहेछ। र म आफूले आफूलाई भन्नुपर्दा म गायक मात्रै हो, सर्जक सिर्जना गर्न सक्छु, म सर्जक हुन सक्छु।
अन्य भाषाभाषीका गीतहरूमा कतिको अध्ययन गर्नुभएको छ तपाईँले? के छ
म अहिले मेरो तामाङ सेलो प्रस्तुत गरेँ, मैले लेखेको छु, देउडा लेखेको छु, देउडा गाएको पनि छु र अन्य भाषाभाषीका गीत सङ्गीतहरूमा म त रिसर्चमै छु, म विद्यार्थी नै हो, म यो कारणले पनि भन्छु। तर म मेरो एउटा मात्रै टार्गेट के हो भने म सबै भाषाका गीतहरू गाउनुपर्छ र म समय त्यसरी म क्यालकुलेसन गर्दैछु। म दौडिरहेको एउटा विद्यार्थी न हो, म केही समयमा म थारू भाषाका गीतहरूमा रिसर्च गरिरहेको छु भनेको चाहिँ त्यहाँको कल्चर के रहेछ, म त्यहाँ एउटा त्यो प्रस्तुत गर्ने तर्खरमा छु। अन्य भाषाहरूमा पनि सालैजो, मारुनी, टप्पा, झ्याउरे यी धेरै गीतहरू छन्, खैजडी, यी सबलाई चाहिँ प्रस्तुत गर्ने क्रममै छु, म गर्छु पनि यो चाहिँ।
अब एउटा लोकगीत जुन छ त्यो गीतको सिर्जनाका निमित्त पहिला पहिला भए गाउँठाउँ त्यो परिवेश त्यो क्षेत्रमा गइसकेपछि त्यहाँका चलन चल्तीका ती भाका र टिपेर लिएर आएर गीत गाउने चलन थियो र अहिले एउटा स्टुडियोभित्र बसेर एउटा कोठाभित्र बसेर हार्मोनियम तबलाको भरमा गिटारको भरमा चाहिँ अहिले चाहिँ त्यो लयहरू सिर्जना गरिन्छ। तपाईँ पनि आफू पनि एउटा सर्जक भएको हिसाबमा, एउटा सङ्गीतकार भएको हिसाबमा यो के सही छ अहिलेको अवस्था?
पहिला पहिलाका गीत सङ्गीतमा हेर्न सक्नुहुन्छ सङ्कलन भन्ने गरिन्छ।
हो।
अहिले सङ्गीत भन्ने शब्द सङ्गीत भनेर आउँछ, यही नै हो। कोठाभित्र बसेर बनाएका कुराहरूलाई सङ्गीतमा परिमार्जन गर्नुभयो हाम्रा विद्वान साथीभाइहरूले। लोकसङ्गीतका गुरु पनि हुँदैनन् र लोकसङ्गीत भनेको लोक दोहोरी भनेको दोहोरी उतिखेरै सिर्जना गर्नुपर्ने कुराहरू जहाँ बसेर पनि गर्न सकिएला, तर केही नबुझेको मान्छेले डोको नदेखेकोले डोको बारेमा विश्लेषण गर्नै सक्दैन, यो कुरा कन्फर्म। र अधिकांश काठमाडौँमै सिर्जना भएका गीत सङ्गीत पनि गाउँमा जन्मेर मेलापातमा हुर्केर घाँस दाउरा गरेरै मलको डोको बोकेरै हलो जोतेरै आएका मान्छेहरूले चाहिँ त्यो अनुभव छ र त्यो गीत सिर्जना गर्न सक्छन्। कोठाभित्रै बसेर हार्मोनियमको सहारामा तिनीहरू फ्ल्यासब्याकमा जाने। सिर्जना भनेको त्यति डुबेर उहाँहरू चाहिँ हिजोकै दिनहरू सम्झेर, बाले भनेका कुराहरू सम्झेर, त्यही छाँगा, त्यही छहरा, त्यही पाखा, त्यही पहरामा घाँस दाउरा गरेका कुराहरूलाई सम्झेर त्यहाँ बसेका कतिपय चाहिँ लोकसङ्गीतमा नढाँटी भन्नुपर्दा बाहिरी जिल्लाका साथीहरू काठमाडौँ आएर बसोबास गरेर आफ्नो कर्मथलो बनाएका साथीहरूले यो गीत सङ्गीतमा लोकदोहोरीमा प्राय मान्छेहरू त्यस्ता खालका छन्। भनेपछि चाहिँ त्यो सिर्जना चाहिँ उहाँहरू त्यही फ्ल्यासब्याकमा फर्किनुहुन्छ।
तपाईँको हकमा के गर्नुहुन्छ तपाईँ?
म मेरो हकमा म सिन्धुलीबाट फर्केर आउँदाखेरि मैले बनाएका गीत सिन्धुलीको जुनारको रस हो होइन, म रामेछापबाट फर्केर आउँदाखेरि मैले कहीँ कार्यक्रममा जाँदाखेरि मैले त्यहाँको कल्चर के रहेछ सबैभन्दा पहिला बुझ्न चाहन्छु। र अधिकांश हाम्रो क्षेत्रमा चाहिँ मेला महोत्सव भन्दा नि बढी मात्रामा जात्रा हुन्छ। जात्रा यो पूजाआजा गर्ने क्रममा त्यतातिर पुग्नुपर्छ, धेरै कल्चरहरू देखिन्छ। कल्चरलाई अध्ययन गर्ने नै हो त्यो। कुनै कसैले पनि मेरो दाइ कसरी बोलिरहेको छ, मेरो भाइ कसरी बोलिरहेको छ, मेरो काकाहरू कसरी बोलिराख्नु भएको छ र त्यो पल्लो गाउँको मान्छे कसरी बोलिरहेको छ, त्यसलाई नै टिपेर त्यसलाई कल्पना गर्ने कुराहरू र त्यसलाई लयबद्ध रूपमा ढाल्ने कुरा हो। र मैले सिर्जना गर्दाखेरि म हार्मोनियममा बस्दाखेरि पनि म फ्ल्यासब्याकमै जानै पर्छ, जो कोही पनि त्यसरी नै जानुहुन्छ होला, त्यसलाई नै आधार मानेर गर्ने गीत सङ्गीत नै हो।
त्यही त, तपाईँ 17 वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको भन्नुभयो होइन, अध्ययन गर्नुभएको भन्नुभयो, किन तपाईँलाई यो यही काठे लोकदोहोरी यो क्षेत्रमै तपाईँलाई आकर्षित गर्यो, यही क्षेत्रमा म लाग्नुपर्छ, गीत गाउनुपर्छ, गीत बन्नुपर्छ भन्ने चाहिँ तपाईँलाई किन लाग्यो?
काठे भनेको त सबभन्दा पहिला चाहिँ म जन्मेको के, मेरो धरातल के, म भुइँ चढेँ भन्दैमा मैले भुइँ बिर्सिनु हुँदैन।
हजुर हजुर।
अनि मैले फेरि मेरा गीत सङ्गीत अधिकांश हेर्ने हो भने पश्चिमको शैलीमा पश्चिमका भाकाहरूमा पनि छन्, काठे गीतहरू अझ कम छन् मेरो, किनभने म अरू पनि रिसर्च गर्न चाहन्थेँ नि त। म जन्मेको ठाउँ काठ क्षेत्र हो, मेरो रगत काठ क्षेत्र हो, काठ क्षेत्रमा म हुर्केँ, बढेँ, खाएँ, खेलेँ र काठ क्षेत्रको गीत सङ्गीतहरू कहाँ अब चाहिँ अभाव हुन लाग्यो है, अब चाहिँ खड्किन लाग्यो है भनेपछि अझ बढी म यतातिर केन्द्रित भएँ। नत्र मेरो अधिकांश हेर्ने भने पश्चिमका साथीहरूसँग पनि उत्तिकैसँग छ। म पश्चिमतिर पनि अलि बढी नै रिसर्च गरेँ र काठ क्षेत्रमा चाहिँ किन लाग्नु पर्यो, अब चाहिँ किन केन्द्रित, किन महोत्सवकै आवश्यकता थियो, किन कलाकारहरू जन्माउनुपर्छ भन्ने जस्तो लाग्ने भन्ने कुरा चाहिँ जहाँ अभाव छ त्यहीँ केन्द्रित हुन पर्दो रहेछ। अभाव चाहिँ महसुस भएपछि चाहिँ जस्तै मेरो घरमा आपद पर्न लाग्यो है भनेपछि परदेश गएका छोराहरू पनि गाउँ फर्किने गर्छन्।
केही सेलाको महसुस भइसकेपछि
मेरो घरमा अप्ठ्यारो पर्न लाग्यो है भनेपछि तपाईँ अहिले यहाँ मसँग यसरी कुरा गरिराख्नु भएको छ, तर तपाईँको घरमा अभाव भनेपछि तपाईँ यता रमाउन छोडेर त्यो घर फर्किहाल्नुहुन्छ, किन त्यहाँ तपाईँको आवश्यकता पऱ्यो नि त। जहाँ जसको आवश्यकता जुन बेला आवश्यकता पर्छ त्यो आवश्यकता परिपूर्ति गर्नु नै मानिस सबैभन्दा ठुलो उद्देश्य रहन्छ। त्यसलाई सम्मान पनि त्यसरी नै गर्छन् र गरिन्छ पनि कि अभावमा टार्दिन सकोस्।
हस्, यो कुराकानीलाई हामी फेरि निरन्तरता दिन्छौँ। तर अहिले भन्ने कार्यक्रममा अर्को एउटा ब्रेकको पालो भएको छ। हेलो प्राइममा हामी आजको लागि अन्तिम कमर्सियल ब्रेक लिँदैछौँ, त्यसपछि हामी फेरि आउँछौँ। कार्यक्रम सँगै रहनुहोला। फेरि पनि स्वागत छ, तपाईँहरू हेलो प्राइम हेर्दै हुनुहुन्छ प्राइम टाइम्स टेलिभिजनमा। आज हामी प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 सँग केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आज हामीसँग गायक हुनुहुन्छ, मैले अगाडि चाहिँ लोक भन्न लागेको थिएँ, उहाँकै अनुसार मैले उहाँलाई गायक मात्र भनेर परिभाषित गर्दैछु र उहाँ परिकल्पनाकार र संरक्षक हुनुहुन्छ यो महोत्सवको, जुन महोत्सव फागुन 16 गतेदेखि 20 गतेसम्म काठमाडौँको टुँडिखेलमा हुँदैछ। र माधवजी, अब हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ र केही धेरै कुराकानीहरू भए यो महोत्सवका विषयमा, तपाईँको विषयमा पनि केही कुराकानीहरू भए र अब तपाईँलाई मैले जोड्न चाहेँ, तपाईँ अब गायक पनि हुनुहुन्छ, रचना गर्नुहुन्छ, सङ्गीतकार हुनुहुन्छ र मैले कति भिडियोहरूमा हेरेँ तपाईँ मोडल पनि हुँदो रहेछ।
हजुर,
यो परिस्थितिले जन्माएको कुरा हो?
यो परिस्थितिले नै हो, मोडल मैले गर्नु हुँदैन थियो होला होइन। अब एक दुईवटा कस्तो अवस्था भइदियो भने म गीत सङ्गीत गरिरहेको क्रममा अब म खास त्यहाँ लिपसिङ दिन गएको र केही साथीहरू मैले अघि भने अभाव जहाँ अभाव छ त्यहाँ परिपूर्ति गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ पनि एउटा मैले सिकेको त्यही हो।
भनेपछि अब काठे लोकदोहोरी गीतका भिडियोमा खेल्नलाई मोडल पनि अभाव भयो।
होइन, यस्तो छ, साथीहरू हुनुहुन्छ जुन फिक्स गरियो। आज म यहाँ इन्टरभ्यूमा तपाईँले मलाई बोलाउनु भएको थियो भने आज यो इन्टरभ्यूमा म बाइचान्स म आइदिनँ भने तपाईँले अभावको यो इन्टरभ्यू खाली राख्ने कुरा त भएन, तपाईँले काहीँ अरू न म्यानेज त गर्नुहुन्छ। त्यस्तै नै सेम भइदिएको। मैले 3टा भिडियो खेलेको छु गनेर, म त्यहाँ लिपसिङ दिन गएको मान्छे, उहाँ बाइचान्स हाम्रो एकजना मोडल चाहिँ आइदिनु भएन, अप्ठ्यारोमा पर्नुभयो, इमर्जेन्सी कता जानुपर्ने, अब सुटिङ युनिट कसरी फर्काउने त, अब म आफै खेल्ने ल, डाइरेक्टर साहबले भनेको कुराहरू तपाईँ खेल्नुहोस् न, तपाईँ चलो।
तर राम्रो देखिया छ।
होइन, मलाई म राम्रो गरेँ त मैले भन्नै सक्दिनँ, किनभने मेरो पेसा एकतिर थियो भने मैले त्यहाँ चाहिँ न्याय दिन सकेकै छैन। पछि मैले जो मोडल हुनुहुन्थ्यो उहाँसँग बसेर कुरा नै गरेँ, तपाईँको कारणले गर्दा म यहाँ फसिरहेको छु, हेर्नुभयो तपाईँले, अनि त खुसी चाहिँ छु, तर नमिलेको कन्फर्म हो। हामी त्यसरी समीक्षा पनि हुने गर्छ। म आफूले आफूलाई स्वीकार्छु यिनी कुराहरूमा कि मैले त्यो काम जे जानेको छु त्यो गर्नु पर्थ्यो, तर अब त्यो खर्च मेन्टेन गर्नलाई सबैभन्दा अघि मैले भने कि पैसा पनि सबैभन्दा ठुलो हुँदो रहेछ नि त। अब त्यो युनिट फर्काउँदाखेरि म अर्को खाल्टामा परेँ नि त त्यहाँनिर, भनेर त्यहाँ परिपूर्ति मात्रै गरेको। अरू त्यो मेरो इच्छा म मोडलिङ गर्छु भन्ने चाहिँ अर्काको भागै खोज्छु चाहिँ होइन। एकटा साथीहरू हुनुहुन्छ नि जुन मोडलिङको पेसामा मात्रै लागिराख्नु भएको छ, उहाँहरूलाई त कम्तीमा मैले ओभरट्याक गरेँ जस्तो महसुस चाहिँ भएको छ मलाई।
तपाईँको त्यो चाहना छैन, तर त्यो त्यस्तै परिस्थितिले बाध्यताले आइपर्यो।
बाध्यता
अन्तमा माधव थापा अहिलेको लोक सङ्गीत क्षेत्रको यो सिनारीमा, यो अवस्थामा तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ स्थान?
म कहाँ पाउँछु भन्दा पनि म आफूले आफूभित्र पाउँछु। माधव थापा आफूभित्र पाउने गर्छु। मैले गरेको कर्मले मैले कतिसम्म न्याय गरेँ कि गरिनँ, मैले सोचेका कुराहरूमा कतिजनालाई मलाई न सायद मैले अरूलाई पो अप्ठ्यारो पारिरहेको छु कि, सधैँ मैले आफूभित्र आफूलाई चाहिँ खोज्ने गर्छु। मैले अन्त कहीँ पनि मैले आफूलाई आफूलाई पाएकै छुइनँ, पाउने प्रयत्न पनि गर्नेवाला छैन। म आफूभित्र पाउँछु कि मैले अब गर्ने क्रम के हो, के गर्दैछु र के गर्नुपर्छ अझै पनि गीत सङ्गीतको लागि। मात्रै मैले पाएको दुःख अरूले नपाओस्, मैले आफूभित्रै पाउँछु। मलाई म खुसी छु, सन्तुष्ट छु।
र खुसी हुनुहुन्छ तपाईँ? हस्, हामी एकदमै अन्ततिर आइसकेका छौँ कार्यक्रमको। अन्तमा यो प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 को विषयमा दर्शकलाई भन्नुपर्ने अन्तमा केही त्यस्ता कुराहरू छन् भने प्लिज।
काठे लोकदोहोरी महोत्सव 2076 को सबै जति पनि हेरेर बस्नु भएको छ यहाँहरूलाई म चुले निम्तो भन्न चाहन्छु। काहीँ कतै मैले बोलाउँदा मैले छुटाइरहेको हुन सक्छु, मैले सबैलाई खबर गर्न नसकेर हाम्रो आयोजक कमिटी कसैले पनि काहीँ कतै छुट्नु भएको रहेछ भने यसलाई नै आधिकारिकता मानेर तपाईँहरू टुँडिखेलमा 16 गतेदेखि 20 गतेसम्म तपाईँहरू निःशुल्क प्रवेश गरिदिनु होला र आइदिनु होला र कार्यक्रमको शोभा बढाइदिनु होला। काहीँ कतै मलाई त निम्त आएन, मलाई त थाहा भएन भन्नेतिर नगइदिनु होला। यसैलाई नै आधार मानेर आज यो प्राइम टेलिभिजनको यो लोकप्रिय कार्यक्रम हेरेर बस्नु नै सबैलाई म यही भन्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूको हो, यो मेरो मात्रै होइन, कसैको पनि होइन। तपाईँले जतिले हेर्नु भएको छ अरूलाई चारजनालाई भन्न सक्नुहुन्छ, तपाईँहरूले पल्लो घरलाई भन्नुहोस्, वल्लो घरलाई भन्नुहोस्, सबैलाई भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा तपाईँहरूसँगै म टुँडिखेलमा हुन्छु, तपाईँहरू पनि आइदिनु होला।
हस्, धेरै धेरै धन्यवाद माधवजी, समय दिनुभयो।
Thank you.
यो व्यस्त समय कार्यक्रमको तयारीमै तपाईँ लागिरहनु भएको थियो, तर हामीलाई समय दिनुभयो, साह्रै खुसी लाग्यो। हामी पनि टुँडिखेलमा हुन्छौँ, टुँडिखेलमा भेटौँला। हस्, धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो माधव थापा। आज हामीले प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 सँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ र उहाँ यो महोत्सवको परिकल्पनाकार र संरक्षक पनि हुनुहुन्छ र फागुन 16 गतेदेखि 20 गतेसम्म काठमाडौँको टुँडिखेलमा यो महोत्सव भइरहेको छ र सबैजनालाई आउनका लागि र महोत्सव सफल बनाइदिनका लागि म पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै आजको कार्यक्रम हेलो प्राइमबाट म पनि बिदा हुन चाहन्छु। भोलि फेरि हामी आउनेछौँ हेलो प्राइम लिएर। त्यतिन्जेलसम्मका लागि प्राइम टाइम्स टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।